नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल असोज 23 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, थेरवाद बुद्ध शासनमा अहिले महान कठिन चिवर दान कार्यहरू सम्पन्न भइरहेको छ। यो कार्य एक महिनासम्म रहन्छ। विशेषतः कठिन चिवर दान जुन पुण्य कुशल कर्म भइरहेको छ, वास्तवमा यो कठिन चिवर दान भनेको कस्तो दान हो, कुन प्रकारको दान हो? बुद्ध शासनमा थुप्रै प्रकारका दानहरू छन्, हैन? दानका धेरै प्रकारहरू छन्। दानको विषयमा धेरै कुराहरू पनि हामीले सुनेका छौँ, जानेका छौँ, बुझेका छौँ र हामी पनि दानमा सहभागी भएका पनि छौँ। तर दानहरू मध्येमा पनि एउटा दान जसलाई हामी कठिन मास यो समयकालमा कठिन चिवर दान भनेर भन्छौँ। त यो कठिन चिवर दान भनेको कस्तो प्रकारको दान? हुन त धेरै कुराहरू हामीले थाहा पाइसक्यौँ, तरै पनि कठिन मासको यो समयकालमा कठिन चिवर कस्तो दान हो, कस्तो प्रकारको दान भनेर जान्न पायौँ भने, बुझ्न पायौँ भने अझै कठिन चिवर दानको बारेमा स्पष्ट हुन्छ। कठिन चिवर दानप्रति श्रद्धा, आस्था, गौरव बढ्छ। कठिन चिवर दानप्रति दानको महत्त्वलाई हामी बुझ्न सक्छौँ, हैन? कठिन चिवर दानको आनिशंस हामी बुझ्न सक्छौँ, हैन? त श्रद्धा, आस्था, गौरव बढेपछि न यो कठिन चिवर दान पुण्य कार्य गर्ने, सम्पादन गर्ने विषयमा चाहिँ मनमा एउटा कुशल चेतना अभिवृद्धि हुन्छ। त मनमा कुशल चेतना उत्पन्न भइसकेपछि मात्रै यो कठिन चिवर दान गर्ने श्रद्धा पनि उत्पन्न हुन्छ। त यो श्रद्धा उत्पन्न भइसकेपछि न दान गर्ने पुद्गलहरू, दान गर्ने स्थलहरू, स्थानहरू हामी खोजी नीति गर्छौँ नि। त खोजी नीति गरिसकेपछि बल्ल भेटिने हो नि त। त भेटियो भने मात्रै त्यो दान प्रदान गर्न पाउने हुन्छ नि त। र दान प्रदान गरिसकेपछि मात्रै दानद्वारा लोभ चित्त हटेर जान्छ, हटाउन सकिन्छ। दानले लोभ चित्त हट्ने भएको कारणले गर्दाखेरि यो दान भनेको मंगल कार्य हो, कुशल कार्य हो, उत्तम कार्य हो।
जसले हाम्रो जीवनलाई दूषित बनाउँछ, जसले हाम्रो जीवनलाई दुर्गन्धित बनाउँछ, जसलाई हामी लोभ भन्छौँ, त्यो लोभलाई नै निर्मूल गर्ने कुशल कर्मको रूपमा पनि दानलाई लिइन्छ भने कठिन चिवर जस्तो महान दान गरिसकेपछि लोभ चित्तहरू पनि महान तरिकाले नै निवारण भएर जान्छन् त, हैन? त्यसैले कठिन चिवर दान भनेको एक प्रकारले निर्वाणलाई साक्षात्कार गर्नको निमित्त आधार भरोसा दिलाउने दान। कस्तो प्रकारको दान भन्दाखेरि निर्वाणलाई प्राप्त गर्नको निमित्त, साक्षात्कार गर्नको निमित्त आधार भरोसा बनिदिने, आधार भरोसा भइदिने दान कठिन चिवर दान। किन त भन्दाखेरि यो कठिन चिवर दानको आनिशंस प्रतिफल अवश्यमेव प्राप्त हुने, छेकेर नछेकिने, रोकेर नरोकिने, कुनै मार कुनै बन्धनले बाँधिन नसक्ने कठिन चिवर दानको आनिशंस अवश्यमेव प्राप्त हुने, प्राप्त भएरै छोड्ने। यस्तो सुनिश्चित आनिशंस प्राप्त हुने दान कठिन चिवर दान भनेको। अरू अरू पुण्यहरूको पनि आनिशंस प्राप्त त हुन्छ, तर त्यस्तै अवस्थामा ती पुण्यहरूमा विघ्न बाधाहरू आउन सक्छ, ह्रास हुन सक्छ, हैन? तर कठिन चिवर दानको आनिशंसमा त्यस्तो हुँदैन। सुनिश्चित फल प्राप्त हुने दान कठिन चिवर दान। यो कुरालाई हामीले बुझ्नुपर्छ। यस्तो दान हो के यो तपाईको चाहिँ, यस्तो प्रकारको दान। अब कठिन चिवर दान भनेको कस्तो दान पनि हो त भन्दाखेरि वर्षको एकचोटि मात्रै प्रदान गर्न सक्ने दान। जस्तै कुनै पनि बिहारमा फेरि दोहोऱ्याएर त्यही वर्ष दान गर्न नसकिने, नमिल्ने, नहुने दान, यो वार्षिक दान, वर्षमा एकपल्ट मात्रै त्यो स्थानमा गर्न सक्ने दान। अरू अरू जस्तो दान होइन। अरू अरू दानहरू त जुनसुकै दान होस् न, अरू अरू दान जुनसुकै दान होस्, तपाईको मनमा श्रद्धा, आस्था, गौरव उत्पन्न हुने बित्तिकै जुन बेला पनि दान गर्न सकियो। वर्षको 65 दिन नै दान गर्न सकिन्छ अरू दानहरू, हैन? तर कठिन चिवर दान भनेको वर्षको एकपल्ट मात्रै हुन्छ क्या तपाईको बिहारमा, तपाईको स्थानमा, जहाँ भिक्षुहरू वर्षावास बस्छ, हैन, त्यहाँ वर्षको एकपल्ट मात्रै दान हुने। त्यसैले यो वार्षिकी दान वर्षको एकपल्ट मात्रै गर्न सकिने दान। अरू दान त्यस्तो छ त? छैन नि। त कठिन चिवर त जहाँ भिक्षुले वर्षावास सम्पन्न गरेको छ त्यही स्थानमा मात्रै दान गर्नुपर्ने, फेरि अन्यत्र दान गरेर पाइँदैन, त्यही स्थानमा दान गर्नुपर्ने। ल म त दान गर्न मन लागेको, मलाई श्रद्धा पनि आएको, मलाई म जता पायो त्यहीँ, मलाई जहाँ सुविधा छ त्यहीँ दान गरौँला। ल भन्ते कठिन चिवर दान लिन आउनुहोस् भनेर घरमा बोलाएर भएन, हैन र? कुनै पाटी पौवा चौरमा बोलाएर भएन, कुनै रङ्गशाला मञ्चमा गरेर भएन। जहाँ तपाईको भिक्षुले वर्षावास सम्पन्न गर्दछ। हेर्नुहोस् है, कस्तो प्रकारको दान रहेछ त यो। हेर्नुहोस् त, तपाईको विभिन्न नियम नीति विधि विधानहरू छन् यो दान गर्नको निमित्त। वर्षको एकचोटि मात्र दान गर्न पाउने, 365 दिन हुन्छ तपाईको। एकचोटि दान गर्न पाइन्छ, त्यो एकचोटि दान गरिसकेपछि फेरि दोहोऱ्याएर दान गर्न नपाउने। हेर्नुहोस् है, यो पनि एउटा चाहिँ त्यस्तो प्रकारको दान। अर्को दान अर्को कस्तो प्रकारको त भन्दाखेरि जहाँ भिक्षुले वर्षावास सम्पन्न गरेको छ त्यहीँ मात्रै दान गर्नु पाउने, यो त्रिलोकमा कतै पनि अन्यत्र दान गर्न नमिल्ने। अब मलाई श्रद्धा आएको, मलाई आस्था आएको, मलाई विश्वास लागेको, म दान गर्ने व्यक्ति म हो, म जस्तो पायो त्यस्तै ठाउँमा दान गरेर पुण्य कमाउला नि त के भयो र भनेर कसैले भन्छ भने त्यो चाहिँ मिल्दैन, त्यो चाहिँ हुँदैन। जहाँ भिक्षु वर्षावास सम्पन्न गर्नुभएको छ तपाईको चाहिँ धर्म विनयपूर्वक वर्षावास सम्पन्न भएको स्थानमा मात्रै दान गर्न पाउँछ। अहिले भिक्षुहरू त बिहार बिहारमा वर्षावास बस्नुहुन्छ होइन, त्यो हिसाबले त्यो वर्षावास बसेको सम्पन्न गरेको ठाउँमा मात्रै दान गर्न मिल्छ। अब विमलो भन्ते श्री सिद्धिमङ्गल बुद्ध विहारमा वर्षावास सम्पन्न गरेको भयो। अब मलाई सजिलो छ भनेर फर्पिङ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा गएर कठिन चिवर दान गरे त भएन, हैन? हैन, मलाई त सजिलो छ काठमाडौँको टुँडिखेलमै गरौँला भनेर पनि पाइएन, हैन? त्यो कठिन चिवर दान भनेको चाहिँ वर्षावास सम्पन्न भएको अधिष्ठान क्षेत्रमै चिवर दान गर्नुपर्छ। बिहारमा बसेको छ भने यही बिहारमा हुनुपर्छ तपाईँ चिवर दान। त आजकल कहिले काहीँ तपाईँले देख्नु भएको होला, वर्षावास बसेको एउटा ठाउँमा अनि चाहिँ कार्यक्रम चाहिँ अर्को ठाउँमा गर्ने हुन्छ। किन भन्दाखेरि त्यो चाहिँ एउटा बाध्यता हो। ठाउँको अभावको कारणले गर्दाखेरि कार्यक्रम गर्नको निमित्त हैन, त्यो कठिन चिवर दान कार्यक्रम गर्नको निमित्त चाहिँ स्थानहरू हामीले लिन सकिन्छ। तर कठिन चिवर दान लिने दिने कार्य चाहिँ जहाँ वर्षावास बसेको हो त्यहीँ कठिन चिवर दान गर्ने लिने सकाएर अनि कार्यक्रम जहाँ गरेको छ ठाउँको अभावले गरिएको स्थानमा त्यो कठिन चिवर चाहिँ ल्याएर एउटा चाहिँ प्रदर्शन मात्रै गर्ने हो। अरू विभिन्न कार्यक्रमहरू चाहिँ गर्न मिल्छ, तर कठिन चिवर चाहिँ जहाँ अधिष्ठान क्षेत्र छ त्यहीँ गर्नुपर्छ। त्यसैले बिहारमा स्थान ठाउँ नपुग्नेहरूले नजिकैको अहिले आजकल त तपाईँको चाहिँ यो पार्टी प्यालेसहरू, ब्याङ्क्वेटहरू होइन, विभिन्न तपाईँको चाहिँ पार्टी पौवाहरूमा त्यो विभिन्न एउटा चाहिँ खुल्ला होइन स्थल चौर भएको ठाउँमा गर्नेहरू कार्यक्रम चाहिँ गर्छन्। तर त्यहाँ कार्यक्रम गर्दै गर्दाखेरि त्यहीँ कठिन चिवर दान गर्ने भन्ने हुँदैन, हैन। अब त्यहाँसम्म पनि तपाईँको अधिष्ठान क्षेत्र बनाएर अधिष्ठान गरेको भए त्यो अर्कै होला, होइन? नजिकै जोडेको भए त दुईटा ठाउँमा त अधिष्ठान गर्न मिल्दैन, एउटै ठाउँमा गर्नुपर्छ। त्यसैले यो कठिन चिवर दान कस्तो दान त भनेको त्यहीँ दान गर्नुपर्ने तपाईँको होइन। म विमल भन्तेलाई म घरमै बोलाएर धुमधामले म कठिन चिवर दान गर्छु नि त, होइन। अब सिद्धि मङ्गल बुद्ध विहार टाढा छ, अब त्यहाँ जान गाह्रो होला, नजिकै सबैलाई बोलाएर दान गरिदिउँला एउटा कार्यक्रम गरेर धुमधामले भन्न पनि नपाइने, त्यहीँ गर्नुपर्ने। फेरि तपाईँको अधिष्ठान क्षेत्र भन्ने हुन्छ तपाईँको चाहिँ। अब भन्नेको अधिष्ठान क्षेत्र के हो त भन्दाखेरि यो सिद्धिमङ्गल बुद्ध विहारको जति पनि एरिया छ नि, सीमा, विहारको जति पनि सिमाना छन् त्यो सबै भन्तेको अधिष्ठान क्षेत्र हो। त्यो चाहिँ यो विहारमा 3 महिनासम्म म वर्षावास बस्छु भनेर भनेपछि यो विहार भनेपछि यो विहारको प्राङ्गणहरू सबै त्यही स्थानमा हुनुपर्छ। त्यस्तो दान हो क्या कठिन चिवर दान भनेको। अब पाइयो त तपाईँले मन परी, तपाईँले मन लाग्यो, श्रद्धा आयो, मसँग चाहिँ छ भनेर तपाईँले चाहिँ दिन सकियो त सकेन नि, हैन? त्यही स्थानमा दिनुपर्ने कठिन चिवर भयो, हैन? र यो अर्को कस्तो खाले कठिन चिवर दान त भन्दाखेरि यो कठिन चिवर दान भनेको हिजो पनि हामीले अलिकति यसमा चाहिँ प्रवेश गरिसके, हैन? यो चाहिँ सांघिक दान हो, यो पुद्गल दान होइन। पुद्गल भनेको व्यक्तिगत भइहाल्यो, सांघिक भनेको सङ्घलाई नै दान गर्न। अरू अरू दान त्यसरी होइन, तपाईँको चाहिँ बेग्लै किसिमको हुन्छ। तर कठिन चिवर दान भनेको तपाईँको पुद्गल दान हुँदैन। यो अरू अरू तपाईँको श्रद्धा आस्थाले दान गर्न पाइएला, होइन? म कठिन चिवर पनि मेरो श्रद्धा आस्थाले चिने जानेको सम्पर्कमा भएको भन्तेलाई नै म दान गर्छु भनेर नपाइने, त्यस्तो छ। यो चाहिँ सङ्घलाई नै दिनुपर्ने। तपाईँले कठिन चिवर दान गर्दाखेरि अब विभिन्न विहारहरूमा भन्तेहरू वर्षावास बस्नुहुन्छ। यही भन्ते वर्षावास बसेर कठिन चिवर उत्पन्न भएको, हामीलाई कठिन चिवर दान गर्ने अवसर पनि प्रदान गर्नुभएको, यही भन्तेलाई दिने हामी। अरू भन्तेहरू कहाँ चिनेको जानेको पनि छैन, सम्पर्क पनि छैन। अरू अरू भन्तेहरू अरू अरूले देलान् नि, हामी आफ्नै चाहिँ होइन सम्पर्कमा भएको श्रद्धा भएको भन्तेलाई दान गर्ने भनेर कठिन चिवर चाहिँ त्यसरी दान गर्न नमिल्ने। हेर्नुहोस् है, तपाईँको श्रद्धा मात्र भएर पनि पुगेन, श्रद्धा मात्रै भएर पनि पुगेन, तपाईँसँग कठिन चिवर मात्र भएर पनि पुगेन, दान गर्ने इच्छा भएर पनि पुगेन। त्यसको लागि त सङ्घलाई आह्वान गर्नुपर्छ। भिक्षु सङ्घ भन्छ क्या तपाईँको। 4 वा 4 जना बढी भिक्षुहरूलाई चाहिँ सङ्घ भनेर भनिन्छ। त्यसैले कठिन चिवर दान गर्दाखेरि सङ्घलाई निमन्त्रणा गर्नु पर्यो। एउटा भिक्षुलाई कठिन चिवर अस्तरण गर्नको निमित्त यानि हस्तान्तरण गर्नको निमित्त सङ्घद्वारा गरिने भएको हुनाले 5 जना भिक्षु त चाहिन्छ कठिन चिवर गर्नलाई कम्तीमा क्या। त्योभन्दा बढ्ता जति भए पनि हुन्छ, तपाईँको लाख करोड अरब खरब घरब गेरब जति भए पनि हुन्छ, त्यति त छैन क्यारे हामीसँग। भगवान बुद्ध जन्मिएको देशमा भिक्षुहरूको कमी छ क्या। अरू अरू देशमा भिक्षुहरू ए कति छ कति छ तपाईँको चाहिँ, तर भगवान बुद्ध जन्मेकै देशमा भिक्षुहरूको कमी छ। यो एउटा अफसोसको कुरा हो। हामी नेपालीहरूले भगवान बुद्धलाई साँच्चैकै चिन्न सकेको छैन कि, बुझ्न सकेको छैन कि, जान्न सकेको छैन कि, चिन्न सकेको छैन कि, के हो के हो भने जस्तो। अब भिक्षुहरू बन्नको निमित्त इच्छा भएर मात्रै पनि पुगेन, संस्कार चाहिन्छ फेरि, होइन, पारमिता पुण्य पारमिता चाहिन्छ। यो प्रव्रजित यो दुर्लभ भाव प्राप्त गर्न सजिलो छैन नि, तपाईँको सजिलो छैन नि, गाह्रो छ, होइन। त श्रमण भिक्षुहरूको उपस्थितिमा, सङ्घको उपस्थितिमा भनेको है, यो चिवर कठिन चिवर दान भनेको सङ्घको उपस्थितिमा मात्रै दान गर्न सकिन्छ, नत्र भने सकिँदैन। यस्तो प्रकारको दान हो यो। अब हामीले हेर्दै गर्दाखेरि कठिन चिवर दान गर्दाखेरि कति सजिलोसँग दान गरेको जस्तो देखिन्छ, होइन। त्यसको लागि त धेरै कुराहरू नियम नीतिमा बसेर त्यो पालन गरेर त्यसको व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन गरिराख्नुपर्छ। त्यसमा चाहिँ सङ्घलाई नै आह्वान गरेर सङ्घकै उपस्थितिमा वर्षावास सम्पन्न भएको स्थानमा वर्षको एकपल्ट मात्रै सङ्घलाई उद्देश्य राखेर कठिन चिवर दान गर्न मिल्ने। ल हेर्नुहोस्, यस्तो प्रकारको दान कठिन चिवर दान भनेको अन्य अन्य दान जस्तो होइन। त्यसैले कठिन चिवर दान भनेको विशेष दान होइन, महान दान, पवित्र दान होइन, उत्तम दान, मंगल दान होइन, यस्तो किसिमको दान रहेछ भन्ने कुरालाई पनि हामीले बुझिराख्नुपर्छ तपाईँको चाहिँ होइन। कथम कदाचित हामीले सङ्घको आह्वान गरेर सङ्घको उपस्थिति भएन भने दान गर्ने भनेर श्रद्धा राखेर पनि सङ्घ नै उपस्थित छैनन् भने त्यहाँ दान गर्न सकिँदैन। सङ्घको महत्त्वलाई दर्शाउनको निमित्त यो कठिन चीवरलाई हामीले अगाडि सारे पुग्छ। कति महत्त्व रहेछ त तपाईँको चाहिँ, यो कुरालाई पनि याद राख्नुपर्छ। त्यसैले कठिन चिवर भनेको कस्तो दान रहेछ तपाईँ आफै बुझ्दै जानुहोस् है, बुझ्दै जानुहोस् है तपाईँले होइन। र अर्को कस्तो किसिमको दान त भन्दाखेरि यसलाई काल दान पनि भनिन्छ। काल दान समय अवधिमै गर्नुपर्ने दान, अरू बेलामा गएर दान गरेर हुँदैन। जसरी एउटा किसानले अन्न बाली समयमै बीजारोपण गर्नुपर्छ होइन, समय नागिसकेपछि बीजारोपण गरेर फल नपाए जस्तै यो कठिन चिवर भनेको चाहिँ दान गर्ने समय छ के, फेरि समय अवधि छ। त्यो समय अवधिभित्र बसेर नै तपाईँले दान गर्नुपर्छ, नत्र भने अरू अरू बेलामा दान गरेर पुण्य कमाउँछु भनेर तपाईँ भन्नुहुन्छ भने त्यो सम्भव छैन। समय बितिसकेपछि समय अगाडि राजा महाराजा चक्रवर्ती सम्राट देवराज इन्द्र महाराज आए पनि त्यो दान हुँदैन। ए दान गर्ने जस्तो श्रद्धा राखेर दान गर्ने जस्तो चिज पनि यसरी समय अवधिले बाँड्नुहुन्छ र भन्लान् कतिले, तर कठिन चिवर चाहिँ त्यस्तै छ। यो समय अवधिभित्रै दान गर्नुपर्ने हुन्छ। कोजागत पूर्णिमा यानि कि असोज पूर्णिमादेखि सकिमना पूर्णिमा भनेर चाहिँ हाम्रो कार्तिक पूर्णिमासम्मको यो जुन समय अवधि छ, यो एक महिनाको समय अवधिमा नै यो दान गर्नुपर्छ। त्योभन्दा अगाडि त्योभन्दा पछाडि कुनै पनि हालतमा दान गर्न सकिँदैन, कुनै पनि हालतमा यो दान गर्न सकिँदैन। त्यसैले यसलाई काल दान भनेको हो, समयमै दिनुपर्ने दान, समयमै दिनुपर्ने दान। अब अरू अरू दान त तपाईँले जुनसुकै समयमा पनि दान गर्न पाइयो हैन, व्यवस्थाहरू मिलाएर श्रद्धा आस्था गौरव राखेर तपाईँले दान गर्ने इच्छा व्यक्त गर्नुभयो भने जुनसुकै समयमा पनि दान गर्न मिल्छ। तर कठिन चिवर त्यसरी जुनसुकै समयमा पनि दान गर्न मिल्दैन। यो कठिन चिवर दान गर्ने समय अवधि पनि छ। यो एक मास यानि कठिन मास भनेर एक महिनाको समयकाललाई हामीले कठिन मास जुन भनिरहेका छौँ त्यही कठिन मासमै मात्रै दान गर्न मिल्छ उपासक उपासिकाहरू, त्यही समयकालमा मात्रै दान गर्न मिल्छ। अन्यत्र समयमा तपाईँले हिरा मोती वर्षा गरेर दान गर्छु भने पनि सकिँदैन। इन्द्र महाराज, ब्रह्मा, चक्रवर्ती सम्राट आए पनि त्यो दान गर्छु भनेर भएन, समयमै दान गर्नुपर्छ। त्यसैले यो समयको महत्त्व पनि बुझाइएको छ यसमा। कति बलवान छ त समय भन्ने कुरा पनि यहाँ चाहिँ अलिकति महत्त्व बुझाइएको जस्तो लाग्छ हैन। त उपासक उपासिकाहरू, यो कठिन चिवर दान भनेको कस्तो प्रकारको दान भयो त? अब काल दान हो, समयमै गर्नुपर्ने दान। समय बित्यो भने बित्यो, तपाईँको सक्यो, सकिँदैन तपाईँको।
अब यो वर्ष तपाईको कठिन सुरु भयो, आज 3 दिन तेस्रो दिन हो। थुप्रै बिहारहरूमा कठिन चिवर दान भइरहेको छ। सुरुको दिनमा पनि दान भयो दुईटा ठाउँमा हैन, हिजो पनि कति ठाउँमा भयो, 4वटा बिहारहरूमा भयो होला। र आज पनि 2-3 वटा बिहारहरूमा हुन्छ। नेपाल अधिराज्यको भरिमा तपाईको यो कठिन मासको यो समय अवधिभित्रै गरेको भयो नि त, त्यसैले भयो। अब माथि भनिएका कुराहरू जति पनि छन् तिनीहरू पनि मिलाउनु पर्छ। सबै विधि विधानहरू, नीति नियमहरू अनुशासनमा बसेर दिनुपर्ने दान हो यो। भनेपछि समयमै दान गर्नुपर्ने कठिन चिवर दान हैन, यस्तो प्रकारको रहेछ यो त। यो दान त अरू जस्तो दान होइन रहेछ त। अब यो दान पुण्य तपाईको बुद्ध शासनमा अष्ट महाकुशल भनेर दान पुण्यको व्याख्या गरिएको छ हैन। अष्ट महाकुशल दान भनेर चाहिँ छ। बुद्ध शासनमा महान कुशल आनुभाव प्राप्त हुने 8 प्रकारका दानहरू छन्। ती महान 8 प्रकारका अष्ट महाकुशल दानहरू मध्येमा 1 नम्बर सर्वश्रेष्ठ प्रथम छ उत्कृष्ट पुनीत दान कुशलको रूपमा पनि लिएको छ। जस्तै बुद्ध शासनमा अष्ट महाकुशल भनेर दान गरिन्छ, अत्याधिक पुण्य लाग्छ त्यो अष्ट महाकुशल दानले। त्यस दान मध्येमा पनि नम्बर 1 सर्वश्रेष्ठ महाकुशलको रूपमा पनि कठिन चिवर दानलाई लिइन्छ उपासक उपासिका। जस्तै तपाईले अब हामी यो कठिन मासमा त्यो चिजहरू पनि व्याख्या गर्दै जाउँला। अष्ट महाकुशल पोहोर साल पनि हामीले अष्ट महाकुशलको बारेमा देशना गरेका थियौँ। तपाई हामीले पनि यो अष्ट महाकुशल भनेको महान कुशल पुण्य हो। यो कुशल पुण्यहरू सबै यो जिन्दगीमा सम्पन्न गरेर जान सकियो भने धन्य। त्यसमध्येमा एउटा कठिन चिवर पनि रहेको छ। त्यसैले जिन्दगीमा एकपल्ट मर्नु अगाडि कठिन चिवर चाहिँ दान गर्नु उत्तम कार्य हो, मंगल कार्य हो, पुनीत कार्य हो, पवित्र कार्य हो, महान कार्य हो। मर्नु अगाडि एकचोटि चाहिँ कठिन चिवर दान गरेर जानुस्। त्यसो होइन भने पनि कठिन चिवरमा सहभागी हुनुहोस्। कठिन चिवर दान गर्दै गर्दाखेरि साधु अनुमोदन गरिदिनुहोस् जिन्दगीमा एकपल्ट भए पनि, मर्नु अगाडि। अब मरिसकेपछि त सकियो नि त, होइन र? त्यसैले गर्नुपर्ने दानशील भावनादि कुशल कर्म भनेको मर्नु अगाडि नै गरिहाल्नुपर्छ। मर्दै नभने पनि त तपाईँको चाहिँ वृद्ध हुन्छ, अशक्त हुन्छ, जीर्ण हुन्छ, मनले चाहेर पनि शरीरले दिँदैन। धेरै कुराहरू त्यस्तो छ नि त, मनले चाहेर पनि शरीरले नदिने चिजहरू त। किन भन्दाखेरि यो संसार त अनित्य हो, दुःख हो, अनात्मा। यो कुरालाई जान्दा जान्दै मान्छेहरूले जीवनै बिताउँछ, तै पनि बुझ्न सक्दैन। तर बुझ्नुपर्ने चाहिँ यही हो फेरि, जिन्दगीमा अनित्य दुःख अनात्मा, अनित्य दुःख अनात्मा। एक दुई भन्दै जिन्दगी बितियो, बुझिएन अनित्य दुःख अनात्मा, खेर गयो जीवन, खेर गयो जीवन, खोलामा धुलो जस्तै, खोलामा धुलो जस्तै। त्यसैले बाँचुन्जेल मेहनत परिश्रम उद्योग गरेर यो अनित्य दुःख अनात्मालाई बुझिहाल्नुपर्छ है। त्यो बुझेर तपाईँले गर्नुपर्ने काम कार्यहरू, पुण्यहरू, धर्महरू, कुशलहरू सम्पादन गरिहाल्नुहोस्। तपाईँको जीवनको यो यात्रा खर्च हो, तपाईँको जीवनको सुख र शान्तिको बिजारो पनि हो यो। अरे बाप्रे। त्यसैले महाकुशलहरू पनि तपाईँले जिन्दगीमा सबै चिज सम्पन्न गरेर गयो भने तपाईँको जीवनमा के पनि अभाव हुँदैन। निर्वाण नपुगेसम्म अभावीय जीवन कहिले पनि बिताउनु पर्दैन। यसमध्येमा तपाईँको कठिन चिवर दान गर्ने हैन, तपाईँको अष्ट परिष्कार दान गर्ने, सङ्घ दान गर्ने हैन, सङ्घ दान भने सङ्घ भोजनहरू गर्ने, त्यस्तो त्यस्तो हैन। अब जस्तै सङ्घ कार्यविधिमा अब महापरित्राण पनि त्यसमै पर्न आउँछ हैन।
विहार दान गर्ने, विहार निर्माण गर्नको निमित्त जग्गा दान गर्ने, भगवान बुद्धको प्रतिमा दान गर्ने, भगवान बुद्धका शिक्षाको पुस्तकहरू प्रकाशन गर्ने, त्यस्तै गरी तपाईँको चाहिँ शौचालय दान गर्ने, हैन? यो सबै प्रकारका दानहरूलाई चाहिँ अष्टमहाकुशल भनेर भनिन्छ। यो एकदमै अत्यन्त महान पुण्य हो। यो महान पुण्य मध्येमा पनि अझै श्रेष्ठ पुण्य भनेको कठिन चिवर दान पुण्य। यस्तो प्रकारको दान हो नि त यो कठिन चिवर दान भनेको। त्यसैले यसमा हामी सहभागिता मात्र जनाउन पायौँ भने, अनुमोदन मात्र गर्न पायौँ भने पनि महान प्रतिफल तपाईँलाई पनि प्राप्त हुन्छ। अब दाताहरूलाई त प्राप्त हुने छँदैछ, तपाईँ साधु अनुमोदन भन्नेलाई सम्म पनि कल्पौँ कल्पसम्म तपाईँलाई सुख शान्ति प्राप्त हुन्छ अनुमोदन गर्नु मात्रले पनि। अब साँच्चैकै दान गर्ने व्यक्तिहरूको कुरा गर्ने हो भने त साध्यै छैन त। म भोलिपल्ट तपाईँलाई यो कठिन चिवरको आनिशंस पनि देशना गरौँला, के प्राप्त हुन्छ त यो दान गरेपछि हाम्रो लागि। अब मान्छेहरू त दान गरेर पनि केही पाउला कि भनेर मनमा राखेको हुन्छ नि त, तर वास्तवमा त्यो चाहिँ आशिका गर्नै पर्यो। दान गरिसकेपछि तपाईँलाई फल प्राप्त हुन्छ, त्यो दानको आनुभावले तपाईँलाई दिन्छ, त्यसमा प्रार्थनै गरिरहनु पर्दैन। बरु प्रार्थना गरेर पछि नपाउन सक्छ, प्रार्थना नगर्यो भने तपाईँलाई अवश्यमै प्राप्त हुन्छ। किन प्रार्थना नगरिसकेपछि कर्म र कर्मको फलमा विश्वास गरेको भयो नि त। ए मैले कर्म गरेँ होइन, कर्म अनुसार त फल पाइहाल्छ भनेर उसले विश्वास गरिसकेपछि त्यो त कर्म र कर्मको फलको सिद्धान्तमा विश्वास गर्नु भनेको त सम्यक दृष्टि हो नि त। त सम्यक दृष्टिमा परेको जीवनमा चाहिँ प्रतिफलहरू आनिशंसहरू त प्राप्त हुन्छ हुन्छ नै, होइन? उसले आशिका कामना गरिरहनै परेन नि। बरु आशिका कामना गर्नेहरूले कमसेकम चाहिँ यो पुण्यको आनुभावले भनेर फेरि कतै कतै नपाउने त होइन, पाइहाल्छन्, तर कतै कतै आशिका कामना गर्दाखेरि अलिकति अलिकति लोभ पनि त्यसमा छिरायो, स्वार्थ पनि छिरायो भने त झन् तपाईँको नपाउन सक्छ, पाए पनि कम हुन सक्छ, न्यून हुन सक्छ, होइन? तर तपाईँले चाहिँ गर्नुभएको कर्मप्रतिको जुन आस्था छ, विश्वास छ, कर्म र कर्मप्रति फलको प्रति जुन सम्यक दृष्टि छ, त्यसले चाहिँ तपाईँलाई चाहिँ सुनिश्चित रूपले प्रतिफल चाहिँ दिन्छ, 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 एक दिन्छ, दुई दिन्छ, तिन दिन्छ, हजार लाख करोड अरब खरब दिन्छ, होइन? त्यसैले अष्टमहाकुशल जीवनमा दान गरियो भने त्यसबाट महान कुशल पुण्य सम्पादन हुन्छ। त्यसमध्येमा एउटा कठिन चिवर दान पनि हो। कठिन चिवर दान अष्टमहाकुशल मध्येको पनि सर्वश्रेष्ठ दान हो। अब हाम्रा उपासक उपासिकाहरू अब त्रिबोधि सदस्यहरूले हेर्नुहोस् त, कठिन चिवर दान गर्न पाइसके, होइन? अष्टमहाकुशलहरूमा त कति परिसक्यो परिसक्यो, तपाईँहरू त भाग्यमानी, साँच्चै भनेको हामीलाई त भाग्यमानी भयो भनेर फेरि नाक मात्र फुलाएर बसेर भएन फेरि। अब यो साँचो कुरा के हो त भन्दाखेरि हामीले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र पनि निर्माण गरिरहेका छौँ। ध्यान केन्द्र जस्तो तपाईँको निर्वाण प्राप्त गर्ने, अभ्यास गर्ने केन्द्रको रूपमा रहेको ध्यान केन्द्र निर्माणको लागि तपाईँहरूले पनि तपाईँको श्रद्धा दान स्वरूप मासिक सदस्यता, वार्षिक सदस्यता, कतिले चाहिँ बिहार निर्माणको लागि तपाईँको आर्थिक श्रद्धा गच्छे अनुसार दान गर्नु परिरहेको छ। बिहार निर्माणको कार्यमा तपाईँले दान गर्नु पायो, महाकुशल सम्पन्न। धेरै उपासक उपासिकाहरूको हामीले चाहिँ जग्गा लिँदाखेरि पनि धेरै उपासक उपासिकाहरूको पनि केही अंशहरू त्यसमा पनि हामीले राखेका छौँ। जग्गा किन्नमा पनि तपाईँहरूको चाहिँ आनिशंस पायो, निर्माण कार्यमा पनि आनिशंस पायो। अब कति उपासक उपासिकाले भगवान बुद्धको प्रतिमाहरू दान गरे गरे। अहिले पनि हाम्रो त्रिबोधि सदस्यहरूले तपाईँको ध्यान केन्द्रको लागि भनेर भगवानको होइन अहिले चाहिँ प्रतिमा दान गर्नको निमित्त श्रद्धा दान व्यक्त गरिरहेको छ। अहिले आज दिउँसोतिर भगवान बुद्धको परिनिर्वाण मूर्ति, भगवान बुद्धको निर्वाण मूर्ति चाहिँ बिहारमा राख्न ल्याउँछु भन्ने खबर पाएको छु।
हाम्रै त्रिबोधि सदस्यहरूको श्रद्धा दानले बनेको त हो नि, त्यो दान गर्न पायो। हेर्नुहोस्, अब सङ्घदानको रूपमा हामीले चाहिँ कठिन चिवर दानमा पनि भिक्षुहरू सबै उपस्थित हुनुहुन्छ, सङ्घदान भोजन दान भइहाल्छ। हामीले त महापरित्राण, अब हाम्रो महापरित्राण पनि हुन गइरहेको छ कार्तिक 24 गते त्रिबोधिहरूकै आयोजनामा, हैन, बिहारको व्यवस्थापनमा भनेपछि ल त्यो महापरित्राण पनि तपाईँको सङ्घदान हो, त्यसमा पनि भिक्षुहरू उपस्थित, सङ्घहरू उपस्थित हुनुहुन्छ, त्यहाँ पनि दान गर्न पायो। हेर्नुहोस्, कठिन चिवर दान गर्दाखेरि, महापरित्राण गर्दाखेरि हामीले अष्टपरिष्कार दान गर्छौँ, त्यो पनि महाकुशल भयो। एउटा त हाम्रो पुस्तक पनि प्रकाशन भयो, हाम्रो चाहिँ यो त्रिरत्न वन्दना भनेर हाम्रो चाहिँ पुस्तक प्रकाशन। अब भन्डेको पनि अलिकति नभ्याउने भएको हुनाले मात्रै हो, नत्र त किताबहरू फन्टी लेख्ने भन्डेको चाहिँ त्यो उल्टा अनुवाद भन्दा पनि अब आफ्नै लेखनमा चाहिँ निकालौँ भन्ने सोच हो। र समय अलिकति मिलिरहेको त छैन, तर भन्डेको पनि थुप्रै किताबहरू प्रकाशनको प्रतीक्षामा छन्, होइन? सकियो भने भनौँला, होइन? अब तपाईँले कति उपासक उपासिकाहरूले श्रद्धा दान गरेको बिहार निर्माणको कार्यमा हामीले शौचालयहरू निर्माण गर्नुमा पनि हामीले राखेका छौँ। ए कति पुण्य पुण्य तपाईँको चाहिँ, कति पुण्य पुण्य नि तपाईँको चाहिँ। अहिले हाम्रो चाहिँ यो त्रिबोधि हाम्रो ध्यान केन्द्रसँग सम्बन्धित व्यक्तिहरूले नै हो हाम्रो चाहिँ कठिन चिवरहरू दान गर्दै आउनुभएको। हाम्रो त्रिबोधि सदस्यहरूले त कठिन चिवर पनि दान गरिसके। आहा, धेरै पुण्य भयो नि त यो त, धेरै कुशल पुण्यहरू हो नि त यो त। जुन कुशल पुण्यले तपाईँको जीवनमा दुर्गतिको ढोका ठुनेर सुगतिको ढोका खोलिदिने यो दान पुण्य हो के, कठिन चिवर भनेको त्यस्तो दुर्गतिको ढोका ठुनेर सुगतिको ढोका खोलिदिने पुण्य हो के। अब किन त्यसरी खोलिदिन्छ त भन्दाखेरि यसको आनिशंस नै महान भएको कारणले गर्दाखेरि कठिन चिवर दान गर्ने व्यक्तिहरूलाई चाहिँ कहाँ अब दुर्गति पठाउँछ त्यो पुण्यले त, उसले त सुगतिमै पुर्याउनिन्छ नि त। जहाँ जहाँ जन्मिन्छ तपाईँको त्यहाँ त्यहाँ तपाईँको चाहिँ आयु वर्ण सुख बल र प्रज्ञाले सम्पन्न भएर जन्म लिन पाउँछ। तपाईँको कठिन चिवर भनेको त्यस्तो दान हो। त्यो त आनिशंसमा पनि आउँछ पछि, के के आनिशंस प्राप्त हुन्छ भन्ने सन्दर्भमा, हैन? त्यसैले कठिन चिवर दान भनेको कस्तो प्रकारको दान त भन्दाखेरि अरू अरू दानहरूभन्दा बडा मजबुत खाले दान, बडा बलियो खाले दान, सुनिश्चित रूपमा आनिशंस दिन सक्ने दान, अटल अचल प्रतिफल दिनमा अटल अचल भएर प्रतिफल दिन सक्ने दान कठिन चिवर दान भनेको त्यस्तो दान, त्यस्तो दान जोसुकैले दान गर्न मिल्छ। यो तपाईँको चाहिँ भिक्षुहरूले पनि दान गर्न मिल्छ, उपासक उपासिकाहरूले दान गर्न मिल्छ, देवताहरू आएर दान गरे पनि हुन्छ। अब आउन त आउँदैन होला, देवताहरू आफ्नै तालमा व्यस्त होला, त्यहाँ साधु अनुमोदन मात्र गर्न आए पनि पुग्छ। तर जसले पनि दान गर्न मिल्छ, भिक्षुहरूले पनि दान गर्न मिल्छ कि यो चाहिँ, होइन? तर के हो त भन्दाखेरि दानको क्षेत्रमा दायक दायिकाहरूलाई नै अग्रपन्क्तिमा राखेको पाइन्छ। नेपालमा पनि कता कहिलेकाहीँ यो भिक्षुहरूले पनि कठिन चिवर दान गरेको तपाईँले सुन्नुभएकै होला, सहभागी गराएर। अनि यो अनागारिका अय्याहरूकोबाट पनि नेतृत्वमा तपाईँको कठिन चिवर दान भएको तपाईँहरूले थाहा पाउनु भएकै होला। तर भन्डेको चाहिँ सोच के हो त भन्दा यस्तो दान चाहिँ हामी त धर्मदान गरिरहेकै छौँ भिक्षुहरू, होइन? महान कुशल दानहरू मध्येमा पनि सर्वश्रेष्ठ दान धर्मदान त गरिरहेका छौँ। यो दान कठिन चिवर दान चाहिँ यो दायक दायिकाहरू उपासक उपासिकाहरूलाई नै अवसर दिउँ भन्ने जस्तो लाग्छ। त्यो पनि हामीले नै गर्न थाल्यो भने त फेरि उपासक उपासिकाहरूलाई नपाउला त्यस्तो दान गर्न। तर गर्न चाहिँ भिक्षुहरूले पनि मिल्छ, अनागारिका अय्याहरूले पनि मिल्छ, उपासक उपासिकाहरूले पनि मिल्छ, देवताहरूले पनि मिल्छ, दान गर्न मिल्छ। त्यस्तो प्रकारको दान, यो चाहिँ त्यस्तो प्रकारको दान भनेर हामी सबैले बुझ्नु पर्यो। ए यस्तो रहेछ यो दान। दान गर्नको निमित्त एउटा भिक्षुले वर्षावास सम्पन्न गरेपछि मात्रै दिन मिल्ने दान, वर्षावास सकिसकेपछि एक महिनाभित्र मात्रै दान गर्नुपर्ने दान हैन, त्यही समय अवधिभित्रमा मात्रै दान गर्नुपर्ने दान। यो दानलाई चाहिँ सङ्घलाई नै उद्देश्य राखेर गर्नुपर्ने दान हैन, सङ्घलाई नै उद्देश्य राखेर गर्नुपर्ने दान। वर्षको एकपल्ट मात्रै गर्न सक्ने दान, एक ठाउँमा वर्षको एकपल्ट मात्रै गर्न सक्ने दान हैन। यो यस्तो प्रकारको दान रहेछ, यस्तो प्रकारको दान रहेछ, अरू अरू दान जस्तो होइन रहेछ भन्ने कुरालाई पनि हामीले बुझिराख्नु पर्यो। र यसमा तपाईँको कठिन चिवर दान भनेको कस्तो त भन्दाखेरि यसमा चिवरै दान गर्नुपर्छ तपाईँको, अन्यत्र चिज दान गरेर नामै चिवर दान भनेको। अब चिवर दान पनि तपाईँको कस्तो त भन्दाखेरि भिक्षुहरूले धारण गर्ने चिवरहरू भनेको चाहिँ त्रिचिवर भन्छ क्या तपाईँको, उत्तरासङ्ग, अन्द्रवासक र सङ्घाती भनेर हुन्छ। अन्द्रवासक भनेको चाहिँ भिक्षुहरूले भित्रपट्टि लाउने चिवर, जसलाई अन्द्रवास भनेर भनिन्छ। अनि बाहिरपट्टि यो लाइरहेको यो जुन चिवर छ नि, यसलाई चाहिँ उत्तरासङ्ग भनेर भनिन्छ, उत्तरासङ्ग चिवर। र अर्को सङ्घाती भनेर चाहिँ दोब्बर चिवर क्या, बाक्लो खाले। यस्तो एउटा चिवरलाई चाहिँ डबल रोप भनेर भनिन्छ, इङ्ग्लिसबाट चाहिँ डबल रोप भन्छ त्यसलाई चाहिँ। यस्तो चिवरलाई चाहिँ डोब्र्याएर राखेको चिवर, दोब्बर जस्तो राखेर सिलाएको चिवर, जो चाहिँ अलिकति बाक्लो हुन्छ, ब्ल्याङ्केट जस्तो आजकलको हिसाबले चाहिँ, तर ब्ल्याङ्केटै त होइन, तर त्यसलाई सङ्घाती भनेर भन्छ। त्यसलाई चाहिँ यहाँ ओढ्न पनि मिल्यो, चिसोमा ओढेर त्यसमा बस्नु पनि मिल्यो, कतै जाँदाखेरि होइन बास बस्नु पर्यो भने त्यसैमा सुतेर त्यसमै ओछ्याएर सुते पनि भयो। त्यस्तो प्रकारको सङ्घाती भनेर तिनवटा चिवरहरू हुन्छ क्या एउटा भिक्षुले त्यो धारण गर्ने। ती चिवर भन्छ त्यसलाई। ती भनेको तिनवटा, चिवर भनेको चिवर, चिवर भनेको भिक्षुहरूले आफ्नो शरीरमा ढाक्ने अरहन्तहरूको ध्वजा, त्यसलाई चिवर भनेर भन्छ। त्यसलाई गेरुवा वस्त्र पनि भनिन्छ होइन, चिवर भनेर भनिन्छ। अब तपाईँको कठिन चिवर दान भने कस्तो दान त भन्दाखेरि तपाईँले यो त्रिचिवरहरू मध्येमा अब कठिन चिवर दान गर्दै गर्दाखेरि तिनवटै चिवर दान गर्छु म सङ्घलाई भनेर दान गर्न नपाइने। फेरि हेर्नुहोस् है, अब एक जोर चिवर लाउनको निमित्त पनि त दुईवटा भए पनि अन्द्रवास र उत्तरासङ्ग भए पनि हुनु पर्यो। अब सङ्घाती भनेको यहाँ कानमा लाउने, अब लाएर हिँड्छन्। तपाईँले कठिन चिवर दानमा जाँदाखेरि जुन भिक्षुको हेतु, जुन भिक्षुको कारणले कठिन चिवर उत्पन्न भयो र त्यहाँ सङ्घलाई निमन्त्रणा गरेर कठिन चिवर दान गरिरहेको छ, त्यो भिक्षुले त्यहाँ तपाईँको सङ्घाती ओरिरहेको हुन्छ के, देखाइरहेको हुन्छ, ती चिवर धारण गरिरहेको हुन्छ भन्छ त्यसलाई चाहिँ। अब त्यो चिवरहरू सबै दान गर्ने हो त? एउटा भिक्षुले धारण गर्ने, एउटा भिक्षुले चाहिँ जुन चिवर, ती चिवर धारण गर्छ, तिनवटै चिवर धारण दान गर्ने हो त भन्दाखेरि हुँदैन। म दिन्छु, तिनवटै दिन्छु भनेर पनि हुँदैन। त्यो तिनवटा चिवरहरू मध्येमा दाताहरूले एउटा मात्रै चिवर दान गर्न पाइन्छ। तपाईँले एक जोर होइन, तपाईँको एउटा मात्रै दान गर्न पाउँछ। एक जोर भन्यो भने त तपाईँको चिवरमा जुन दुईटा अन्द्रवासक र उत्तरासङ्ग भनेर एक जोर हुन्छ चिवर, सालाखाला भिक्षुहरूले लाएर हिँड्ने, अर्को एउटा चाहिँ ओढेर हिँड्ने एउटा सङ्घाती छ होइन। अब भिक्षुलाई चिवर दान गरेर एक जोर नै दान गरौँ न भन्ने जस्तो होला। एउटा मात्र चिवर तपाईँको तिनवटा ती चिवर मध्येमा एउटा मात्र चिवर दान गर्न मिल्छ तपाईँको। होइन म धेरै नै दान गर्छु, म लाख दान गर्छु, म करोडै दान गर्छु चिवरहरू सिलाएर भने पनि हुँदैन त्यस्तो।
कि उत्तरासङ्घ दान गर्नु पर्यो, कि अन्ध्रवासक दान गर्नु पर्यो, कि सङ्घाती दान गर्नु पर्यो। तीनवटा चीवर मध्येमा एउटा भिक्षुले लाउने चीवर भनेको तीनटा हुन्छ होइन। त्यो तीनवटा चीवरमा एउटा मात्र चीवर तपाईँले दान गर्ने सङ्घलाई। कस्तो अचम्म है फेरि। अब एउटामा दान गर्यो भने त्यो अपूर्ण दान जस्तो होला नि त्यो भन्ने भनेर भन्लान् होइन। तर बुद्ध शासनमा कठिन चीवर दान गर्दाखेरि कुनै लोभ लालच नहोस्, आवश्यकतालाई परिपूर्ति गर्न सकोस् भन्ने हेतुले कठिन चीवर दानको व्यवस्था गरिएको। त्यसै तीनवटा चीवरमा एउटा मात्र दान गर्ने। कतै तपाईँले चीवर दान गरेर कसैले चाहिँ उत्तरासङ्घ दान गर्छ, कतैले चाहिँ तपाईँको अन्ध्रवासक दान गर्छ, कतिले सङ्घाती दान गर्छ। त यो सङ्घलाई उद्देश्य राखेर दान गरिसकेपछि सङ्घले जुन भिक्षुलाई त्यो हो तपाईँको उत्तरासङ्घ वा सङ्घाती दिएको हो, त्यो प्राप्त भिक्षुलाई बरु तपाईँले पछि बाँकी भएको चीवरको त्यो जुन सेट छ नि, जोडा छ नि, त्यो सबै अनि तपाईँले त्यही भिक्षुलाई दान गरे पनि केही फरक चाहिँ पर्दैन। तर कठिन चिवर दान भनेर दिँदै गर्दाखेरि ती चिवर मध्येमा एउटा मात्रै चिवर दान गर्न मिल्ने, यो पनि कठिन चिवर दानको विशेषता हो। तपाईँको यस्तो प्रकारको दान हो। त्यसैले दाताहरूले, सङ्घहरूले आफूले श्रद्धा आस्था राखेर मनले चाहे जस्तो दान गर्न मिल्दैन। यो नियम नीति धर्म विनयमा बसेर दान गर्नुपर्ने दान कठिन चिवर दान। नियम नीति धर्म विनय अनुसार नै दान गर्नुपर्छ यो। किन भन्दाखेरि कठिन चिवर दान भनेको धर्म विनयसँग जोडिएको दान हो। यो श्रद्धा आस्थासँग मात्रै जोडिएको दान होइन। श्रद्धा आस्था पनि चाहिन्छ, त्यो आफ्नै ठाउँमा छ, तर श्रद्धा आस्थाले मात्रै दान गर्न नमिल्ने, धर्म र विनयसङ्गत रूपमा यो दान गर्नुपर्ने कठिन चिवर दान, कठिन चिवर दान। यस्तो प्रकारको दान अहिले बिहार बिहारमा चलिरहेको छ। हामी पनि ती दानहरूमा सहभागी भएर पुण्य अनुमोदन गर्न पायौँ भने हामीलाई पनि महान फल प्राप्त नै हुन्छ, हामीलाई पनि महान फल नै प्राप्त हुन्छ। उपासक ल त अब 9 पनि बजिसक्यो है। आज ललितपुर यल होइन तपाईँको शाक्यसिंह विहार थैनामा चाहिँ आज कठिन चिवर दान महोत्सव छ। अब जानुपर्ने बेला भइसक्यो है, यहीँ 9 बजिसक्यो। त उपासक उपासिकाहरू आजको लागि चाहिँ यति नै गरौँ। कस्तो प्रकारको दान रहेछ यो कठिन चिवर दान भन्ने सन्दर्भमा अलिकति प्रकाश पारे, पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला, थाहा पाउनुभयो होला, साधु अनुमोदन गरिदिनु होला है त उपासक उपासिकाहरू है। ल त अब हामी अब अन्तमा अब पुण्यानुमोदन गरौँ है। पुण्यानुमोदन गर्नु अगाडि यहाँ चाहिँ हाम्रा उपासिका या हाम्रो चाहिँ शोभा श्रेष्ठ उपासिकाले यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँले चाहिँ उहाँको तर्फबाट उपासक उपासिकाहरूको श्रद्धा दान मासिक धर्म दान स्वरूप वैशाखदेखि असोज महिनासम्मको श्रद्धा दान यहाँ चाहिँ पठाउनु भएको छ है। यो उहाँले चाहिँ एउटा लिस्ट पठाउनु भएको छ। यो लिस्ट चाहिँ अलिकति खोलिरहेको छैन, अब खुल्छ होला। ल त म उहाँहरूको चाहिँ आज साधु अनुमोदन गरिदिन्छु है। वैशाखदेखि असोज महिना 6 महिनाको यो चाहिँ मासिक सदस्यता धर्मदान गर्दै आउनु भएको थियो। यो वर्ष पनि उहाँहरू नियमित रूपमा चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको क्षेत्रमा निरन्तर साथ सहयोग दिइरहनु भएको छ। र हाम्रो चाहिँ यो शोभा श्रेष्ठ, राजेश श्रेष्ठ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको दाताहरू पनि हुनुहुन्छ र उहाँको सँग सम्बन्धित यहाँ चाहिँ परिवारहरूबाट यहाँ चाहिँ सङ्कलन गरेर उहाँले चाहिँ श्रद्धा दान पठाउनु भएको। रत्न शोभा श्रेष्ठ रु 6000, प्रमिला महर्जन रु 6000, राजेश श्रेष्ठ रु 6000, रामेश्वर श्रेष्ठ रु 6000, अरेश श्रेष्ठ रु 6000, सुनिता महर्जन रु 6000, विपिन प्रधान रु 6000, शान्ति श्रेष्ठ रु 6000, मण्डीप श्रेष्ठ रु 6000, महेश्वरलाल श्रेष्ठ रु 6000, महिम श्रेष्ठ रु 6000, कृष्णमैया श्रेष्ठ रु 6000, जोनाली श्रेष्ठ रु 6000, रोजना श्रेष्ठ रु 6000, रामदेवी श्रेष्ठ रु 6000, प्रकाश सोहनी शाक्य रु 6000, लक्ष्मी मचाबाबु प्रजापति रु 6000, निर्मला श्रेष्ठ रु 6000 भनेर जम्मा जम्मी रु 1,08,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो हाम्रो शोभा श्रेष्ठ उपासिकाको मार्फत प्राप्त यो श्रद्धा दानलाई चाहिँ साधु अनुमोदन गरेँ। यो पुण्यको आनुभावले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि मासिक सदस्यता धर्मदान प्रदान गर्दै आउनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा यो पुण्यको आनुभावले सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त यो दान पुण्य हेतु होस्, आधार भरोसा ग्वाली होस् भनेर पनि शुभाशिष व्यक्त गर्न चाहन्छु। र जीवनमा सुस्वास्थ्य, दीर्घायु, मङ्गल कार्य होस् र कार्य सफल होस्, जीवनमा हित सुख होस्, जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै उहाँहरूको साधु अनुमोदन गर्न चाहन्छु। र बाँकी केही छ भने म भोलि नै गरौँला है। अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता ब्युङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलं।